हाम्रो पृथ्वीमा धेरै प्रकारका जीवजन्तुहरू पाइन्छन्। तीमध्ये केही जमिनमा त केही पानीमा बस्छन्। माछा पानीमा बस्ने एक प्रमुख जीव हो। माछाहरूमध्ये पनि कुनै कुनै माछा एकदमै खतरनाक हुन्छन्। त्यस्तै एउटा यस्तो माछा छ जसले आफ्नो शरीरबाट करेन्ट फाल्ने गर्दछ। इलेक्ट्रिक इल नामक माछा आफ्नो शरीरबाट करेन्ट फाल्ने गर्दछ। एउटा वयस्क इलेक्ट्रिक इलले 860 भोल्ट बराबरको करेन्ट पैदा गर्न सक्दछ। यसका बच्चाहरूले पनि करिब 100 भोल्टको करेन्ट निकाल्न सक्दछन्। इलेक्ट्रिक इल लगभग 2 मिटर लामो र 20 केजी सम्मको हुन्छ। यो माछा दक्षिण अमेरिकाको अमेजन तथा ओरिनोको नदीमा पाइन्छ। यसले आफूभन्दा साना जीवको शिकार गर्न कम करेन्ट छोड्ने गर्दछ र आफ्नो ज्यान जोखिमको बेला आफ्नो शरीरबाट सम्पूर्ण करेन्ट छोड्ने गर्दछ। यो माछा शान्त पानीमा रहने गर्दछ। इलेक्ट्रिक इल माछा लामो र बेलना आकारको शरीरको हुन्छ। यसको टाउको भाग चाहिँ थेप्चो खालको हुन्छ। इलेक्ट्रिक इलको शरीरमा विशेष प्रकारका कोषहरू रहेका हुन्छन्, जसले ससाना ब्याट्रीले जस्तै करेन्टलाई जम्मा गरेर राख्ने गर्दछन्। इलेक्ट्रिक इलको 80% शरीरमा पाइने तिनै कोषहरूबाट नै विद्युतीय शक्ति निस्कन्छन्। यस माछाको दृष्टि कमजोर हुने गर्दछ, त्यसैले यसले करिब 10 भोल्टको करेन्ट छोडिरहन्छ, जसले गर्दा यसले आफ्नो शिकार पत्ता लगाउन मद्दत गर्दछ। इलेक्ट्रिक इल माछालाई छुँदा मात्रै पनि यसको शरीरमा रहेको करेन्टले मान्छेलाई समेत मार्न सक्छ। यस माछाको करेन्टले अरू जनावरलाई मार्न तथा लट्ठ्याउन सक्छ, तर ऊ आफूलाई चाहिँ त्यो करेन्टले केही असर गर्दैन। कतिपय वैज्ञानिकहरूले त्यो करेन्टले त्यसलाई पनि झट्का लाग्छ, तर त्यसको शरीरले त्यो करेन्टलाई सहने शक्ति हुन्छ, जसले गर्दा त्यसलाई बढी असर गर्दैन। सबैभन्दा अचम्मको कुरा त के छ भने यो माछा मरेपछि पनि अरू जीवजन्तुलाई खतरनाक बन्न सक्छ, किनभने यस माछाले मरेको केही घन्टासम्म पनि विद्युतीय झट्का दिइरहन्छ। इलेक्ट्रिक इल माछा प्रजातिको भए पनि यसले हावामा सास फेर्ने गर्दछ। यसले सास फेर्नका लागि आफ्नो टाउको बेला बेला बाहिर निकाल्ने गर्दछ।